सुरुवात गर्नको लागि महान हुनु पर्दैन, तर महान बन्नको लागि अवश्य पनि सुरुवात गर्नुपर्छ। नमस्कार, म बाबु काजी आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको भिडियोको शीर्षक छ पेन is growth, यानि कि दुःख नै सफलताको संकेत हो भन्ने शीर्षक रहेको छ। ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला है त। अब सुरु गरौँ। तपाई अहिले जुन पीडामा हुनुहुन्छ त्यही पीडा तपाईलाई सफल बनाउँदैछ। याद राख्नुहोस्, अङ्ग्रेजीमा एउटा भनाइ छ, pain is not punishment, pain is growth। मित्र, आजको यस भिडियोमा म तपाईलाई त्यो गहिरो सत्य सुनाउने छु जुन धेरैले बुझ्न सक्दैन। मैले पनि यो पीडालाई महसुस गरेको छु। मेरो जीवनमा त्यस्ता दिनहरू आए जब म रातभर निदाउन सकिनँ, जब सपना देख्दा पनि डर लाग्थ्यो। तर आज म यहाँ छु किनभने त्यो पीडाले मलाई अझ बलियो बनाएको छ। दुःख एक शिक्षक हो अनि त्यो शिक्षकले मलाई जिन्दगीको सबैभन्दा गहिरो पाठ सिकाएको छ। अब तपाईको बारेमा सोचौँ मित्र, तपाई कहिले त्यस्तो समस्यामा पर्नुभएको थियो? कुन बेला तपाईले जीवन त्याग्न लाग्नु भएको थियो? के त्यो रात सम्झिनुहुन्छ जुन तपाईले चुपचाप रुनुभएको थियो, कोही पनि नबुझ्ने मान्छे हुँदा? त्यही समय, त्यही पीडा तपाईलाई सक्सेसको मार्गमा डोर्याउँदै थियो। जब तपाईलाई कसैले साथ दिएन, जब तपाईको कामको कदर कसैले पनि गरेन, जब तपाईले मेहनत गर्दा पनि हार्नुभयो, त्यही क्षण, त्यही समय तपाईको जीवनको मोड थियो। याद राख्नुहोस्, दुःख तपाईलाई भत्काउन होइन, बनाउन आउँछ। Growth doesn't happen in comfort zone. It happens in chaos, in heartbreak, in defeat. मित्र, अब हामी केही यथार्थ कुरा गरौँ। मसल किन बलियो हुन्छ? किनभने त्यो टुट्छ अनि फेरि बन्छ। सिड किन वृक्ष हुन्छ? किनभने त्यो अन्धकार माटोभित्र दबिन्छ, चिच्याउँदैन, तर बढ्न कहिले पनि छोड्दैन। डायमन्ड किन चम्किलो हुन्छ? किनभने त्यसलाई तीव्र दबावले गढाउँछ। हामी पनि त्यस्तै हौँ। Pain is the pressure that creates greatness. अझ एक वैज्ञानिक तथ्य के छ भने emotional pain activate the same part of brain as physical pain. तर फरक के हो भने शरीरको घाउ देखिन्छ तर भावनाको घाउ लुकेको हुन्छ। तर त्यो लुकेको घाउ नै मानिसलाई अडिग बनाउँछ, गहिरो बनाउँछ। यसै सन्दर्भमा एउटा प्रसङ्ग म यहाँहरू सामु जोड्न गइरहेको छु। निकै उपयोगी छ, निकै सान्दर्भिक छ, निकै प्रेरणादायक सान्दर्भिक छ, निकै प्रेरणादायक स्टोरी छ। एकैछिन सुन्नुहोस् है त। एकजना युवक जसले थोरै उमेरमा बाबु गुमाए, आमा घरको काम गर्थिन्, उसले सानो जागिर गर्थ्यो। शिक्षा सिक्न मुस्किल थियो, बाँच्न पनि कठिन, तर उसले सपना देख्न छोडेन। दिनमा काम अनि रातमा पढाइ र दुःखले उसलाई झुकाउन खोज्यो, तर उसले झुक्न मानेनन्। आज ऊ डाक्टर बनेको छ, समाजले सम्मान गर्छ, तर त्यो सफलता होइन, त्यो पीडाको उपज हो। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, because pain become his fuel. तपाई अहिले दुःखी हुनुहुन्छ, यसको अर्थ तपाईँ जागिर गरिरहनु भएको छ। तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ, त्यसको अर्थ तपाईँ आफैसँग साक्षात्कार गर्दै हुनुहुन्छ। तपाईँ असफल भइरहनु भएको छ, त्यसको अर्थ तपाईँ प्रयास गरिरहनु भएको छ। You are not broken, you are becoming. अर्थात् तपाईँको आँसु तपाईँको सक्सेसको बीज हो। तपाईँको निन्द्रा रहित रात तपाईँको भविष्य निर्माण गर्दैछ। तपाईँको पीडा तपाईँको कथा बन्दैछ। त्यसैले केही समय वेट गर्नुहोस्। दुःखबाट नडराउनुहोस्, दुःखबाट नडराउनुहोस्। त्यो तपाईँको सबैभन्दा बलियो साथी हो। सक्सेस भनेको सिर्फ पैसा होइन, त्यो आत्मा गौरव हो र यो गौरव पाउन दुःखको बाटो अपनाउनै पर्छ, हिँड्नै पर्छ। तपाईँको मन दुखेको छ होला, यसको सन्देश के छ भने तपाईँ ठुलो मान्छे बन्दै हुनुहुन्छ। आज आँखा रसाएका छन् भने भोलि आँखा चम्किने छन्। आज लड्नु परेको छ भने भोलि जित तपाईँको हुनेछ। आज तपाईँ दर्दमा हुनुहुन्छ भने त्यो तपाईँको परिवर्तनको सुरुवात मानिन्छ। त्यसैले दुःख सक्सेसको सिँढी हो, त्यसलाई टेकेर अगाडि बढ्नुहोस्। यदि तपाईँले यो सन्देशले छोएको छ भने कृपया कमेन्ट लेख्नुहोस्। कमेन्टमा लेख्नुहोस् I will grow through my pain. यस भिडियोलाई शेयर गर्नुहोस्, किनभने तपाईँले चाहिँ अरू कोही पनि दुःखबाट गुज्रिरहेको छ भने यी भिडियो काम लाग्नेछ। कृपया भिडियोलाई मन परेमा सब्सक्राइब गर्न अवश्य पनि नबिर्सनुहोला, किनभने यो motivation with BB YouTube channel जहाँ तपाईँको दर्दलाई सक्सेस बनाइदिनको लागि सहयोगी भूमिका खेल्नेछ। नमस्कार। फेरि पनि यस्तै किसिमको मोटिभेटको भिडियोहरू लिएर आउने बाचाको साथ तबसम्मको लागि बिदा दिनुहोस्। र फेरि पनि भन्न चाहन्छु, भिडियोको अन्तमा तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। नमस्कार।